उमानन्दना सिद्धिविनायक श्री गजानना लम्बोदर विघ्नेश्वर।
के हो तिम्रो नाम? के हो तिम्रो नाम? के बानेको टाउकोमा? थाहा छैन? आमा, अनि यति सानोमा व्रतबन्ध गर्न आँटेको? कति वर्षको भयो? होइन होला, होइन होला। अनि सानी छौ त? लजालु। आमामा, कति नराम्रो देखेको हौ तिमी। ट्विन्स हो तिमीहरू?
होइन।
ट्विन्स जस्तै देख्छु त हौ म त। ओ, कति राम्रो। वाउ। Hi guys.
Hello.
के छ खबर?
ठिक छ। हेलो भन्छ, हेलो।
कति लजाएको हौ भाइ। आमामामा, आमामा।
के गर्नु? स्टाइल पनि सिकाउनु सलिना नि। हो, तिनीहरूले कालो प्लास्टिकमा छ।
विश्वानर सविता देव एतु अपि यथा
तपाईँले कसैलाई दिनु भएन।
भिडियो मात्रै छ कि अहिले भिडियो लागिरहेछ। हाई गरिदिनु यता।
तपाईँले हामीले बरु
कसले राम्रो पुरी बेल्ने है?
कोटेर पनि हाल्नुहुन्छ काकाले।
जानै पाएको छैन। केही पनि खाएको।
ल,
त्यो खाली झार्ने। भोलि मात्रै छोरालाई पैसा दिने। आज हुँदैन। आज भोलि लिन्छ नि भन त, भोलि पैसा लिन्छ नि।
एकछिन।
भोलि लिन।
एक एक चिज सबैले एक एक चिज जोडियो। सिधा पार। हरि ओम तदेव लग्नं सुदिनं तदेव। 3, 4, 5, 6, 7, 8, 9, 10, 11।
भाइ, अगाडि नजाऊ।
भरिहाल।
उनीको पर त हुन्छ
गरेर। ए
पछाडि।
हेलो, यस्तो हुन्छ नि त होइन नानी?
होइन, लिइसकेको छु तर। अघि नै आउनु पर्थ्यो नि त होइन गुरु?
त्यहाँ पहेँलो भएको ठाउँमा बिचमा
कालो त बिचको कालो
हो, त्यहाँनिर
अड्याउनु
फेरि राख्दा अडिहाल्छ नि।
बुवाले पनि त्यहीँ छेउमा राख्नु।
त्यहीँ राखिदिनु, अरू अनि छोडिदिनु, अरू राख्नुहुन्छ। भर्नु पहेँलो पहिले सबैले राख्नु त्यहाँ मिलाएर।
हल्का
आज र भोलिलाई सामान त ल्याइदिनु पर्छ नि। यता यता राख, यता
काकीको मायाले
डबल डबल ल्याउन चारैतिर
यसमा लाउनु न।
योगेशं करणं विष्णु सर्व विष्णुमयं जगतरिः ओं तबले जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तन्ते भौमवासरे विकृतायं महापर्वणि लीलमान लीलमायनं देव्या लीलमायनं देव्या ग्रहादि देवता पूजनादि सूर्य सोम भौम बुध बृहस्पति शुक्र शनादि करलक्षवर्ती प्रतनादि कर्म आह्वां करिष्यमय वा वयं करिष्यावहे।
यदि नि यहाँभन्दा हुँदैन।
ओम दक्षिण देशेन ओम श्री पश्चिमपट्टि सर्नु, ओम पश्चिम देशेन उदित उत्तरपट्टि सर्नु, उत्तर देशेन अपसर्पन्तु, अब यज्ञमा वरिपरि सर्नु, अपसर्पन्तु ये भूता ये भूता भूमि हरेशु सर्वदा श्रीमन्मा गणाधिपतये नमः। उठ्यो जने सुपारी भएको टपरमा त्यो फुल चढाइदिनु सबैले। श्री रत्नेश्वर्यै नमः। चन्द्रमा मनसो जात दक्ष आत्मसनि प्रजासन हामी नमस्करोमि कर्म साक्षिणी दीपनारायणाय नमो नमः। आसनम एउटा हामी हस्तयोरर्घ्यं मुखे आचमनीयं सर्वपय पञ्चामृतं समर्पयामि। ऐशान्यं कुम्भ कलशाय नमः। सकतं सुतिरासु प्रसन्नो वरदपापते बम वरुणाय नमः। सुकुमार ती ठाउँ राख्नु।
सल्केन क्यारा।
लु अब नि तक्षतोम तक्षतोम विष्णु विष्णु श्रीमद्भागवत यो कुलमा जो जति छन् गएका अकालमा मृत्यु वरण भएका पितृभ्यो नमः। ती ठाउँमा चढाइदिनु फुल। तलपट्टि राख्नु हो, त्यसमा त्यो मात्रै, तर अब तातो छ कसो हेर है आफूले।
तातो छ कि?
लु त्यहाँ आह्वान गर्नु त अब। आसनम निप्छ नि फेरि। आसनं कुर्यामि हस्तयोर्घ्यं समर्पयामि मुखे आचमनीयं समर्पयामि सर्वाङ्ग स्नानं समर्पयामि पय पञ्चामृतं मधुपर्कं शुद्धो जलं समर्पयामि समर्पयामि सुपादमेव लक्ष्यवर्तिकाय नमः। पूजितासि क्षमस्व यावत् पूजा न जायतः।
छिरेको छिरेको।
ओम सर्वदेवेभ्यो नमो नमः। सर्वदेव सल्क्यो हो, त्यो लगाउँदा नि हुन्छ नि।
छैन एउटा
हो लु सबैले लगाउनु त्यहाँ। अब अनि त्यहाँ सल्काउँदाखेरि हो, अनि आमाहरूलाई चाहिँ त्यहाँबाट यता हो। लु अब त्यो सल्काइयो भने अगरबत्ती ती छोडिदिनु ल, ती छोडिदिनु जहाँ सल्काइयो।
अँ।
मुखं किं बाहु किं रूपाद उच्यते ब्राह्मणस्य। अब यहाँबाट नि
अहिले
छोरा एउटा मात्रै, खोइ अरू छोरै छैन नि। बुहारीले बोक्नु है, बुहारीले।
कृष्ण प्रभु कहाँ छौ? कृष्ण प्रभु कहाँ छौ? न त आयो न त बोलायो, मुटु मेरो साह्रै जलायो। कृष्ण प्रभु कहाँ छौ? न त आयो न त बोलायो। तिमीलाई नै पर्खिरहेको फुलको माला, लाउनै नपाई होइन लिएर जाने भो, लाउनै नपाई होइन लिएर जाने भो। मुटु मेरो साह्रै जलायो। कृष्ण प्रभु कहाँ छौ? न त आयो न त बोलायो, मुटु मेरो साह्रै जलायो। कृष्ण प्रभु कहाँ छौ? न त आयो न त बोलायो, मुटु मेरो साह्रै जलायो। कृष्ण प्रभु कहाँ छौ? न त आयो न त बोलायो, हो न त आयो न त बोलायो, हो न त आयो न त बोलायो, हो न त आयो न त बोलायो। भगवानको भगवानको आनन्दको श्री राधे। हर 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 महादेव शम्भो। काली माईको, सिद्धेश्वर धामको, क्षेत्र धामको, तारा धामको, पादुका तीर्थको, काली भगवतीको, माथिवरा माताको, गोत्रका कुलदेवताको, गोत्रका कुलदेवताको, गोत्रका ज्ञातज्ञ समस्त पितृहरूको, सनातन धर्मको, दक्ष पत्रिकाको, श्री दामोदर भगवानको, आनन्दको, जय श्री राधे।
अज सजया ए वे सारा शहर, अज हो गई आवे रब दी मेहर। हाय सजया ए वे सारा शहर, अज हो गई आवे रब दी मेहर। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू सजना वे। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू सजना वे। खुशियां दा चढ़िया अज वेला वे, सारियां ने नचना सारियां ने गाना वे। खुशियां दा चढ़िया अज वेला वे, सारियां ने नचना सारियां ने गाना वे। सखियां ने सजना है, मैं भी सवरना है, अज दिन चढ़िया तेरे नाम दा वे। सखियां ने सजना है, मैं भी सवरना है, अज दिन चढ़िया तेरे नाम दा वे। दिल नहीं लगदा है वे, आके तू ले जावे, मैं तेरे इंतजार च तकदियां राहां। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू सजना वे। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू सजना वे। खुशियां दा चढ़िया अज वेला वे, सारियां ने नचना सारियां ने गाना वे। खुशियां दा चढ़िया अज वेला वे, सारियां ने नचना सारियां ने गाना वे। खुशियां दा चढ़िया अज वेला वे, सारियां ने नचना सारियां ने गाना वे।
सुखद क्षण आए, मंगल मनाओ सुखद क्षण आए, मंगल मनाओ पीत रंग हल्दी, प्रेम से लगाओ शगुन शुभ मंगल, ब्याह गीत गाओ कमल तन कोमल, कनक बनाओ पीत रंग हल्दी, प्रेम से लगाओ शगुन शुभ मंगल, ब्याह गीत गाओ।
त्यही हो, खतरा खतरा।
सिधा खुट्टा सिधा राख्नु है।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली भेटेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठट्टै मन पर्यो, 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 तर पनि भाउजूको आँटै मन पर्यो, ए दिदी मलाई उनको आँटै मन पर्यो, ए दिदी मलाई उनको आँटै मन पर्यो।
यस्तो यति। अब यता आउनु, आउँदैछ। त्यसलाई यहाँ राख्नु। अब यता जानु, हजुर यता जानु। बिचमा अझै भिजाउनु। यहाँ राखिदिनु। अब हजुर यता आउनु, यहाँ हजुर यता आउनु। त्यसलाई यहाँ राखिदिनु। अनि उता जानु। नहल्लिए उता जानु।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही बिगार्दा बालक छै भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक छै भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सङ्गी पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
भएको हो, कहिलेकाहीँ बोलचाल पनि भएको।
बास परिधाने विनियोग। संस्कार कर्म
फेरि यस्तो हुँदो रहेछ, पहाडमा चाहिँ 2 घन्टा 3 घन्टाको बाद यहाँबाट त उता तल्लो घर देखिँदैन, कसको।
माथि कैलाशमा डमरू बजाउनेलाई, हत्केलामा सात खण्ड नौ दीप सजाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। चन्द्रधनुषधारी भोले बाबा त्रिपुरारी, गलामा छ सर्पको गहना बसाहामा सवारी। चन्द्रधनुषधारी भोले बाबा त्रिपुरारी, गलामा छ सर्पको गहना बसाहामा सवारी। शिरको जटामाथि गङ्गा धारा बगाउनेलाई, शिरको जटामाथि गङ्गा धारा बगाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। कति दिन बाँच्नु सासको दम लिएर, कति बगाउनु आँसु भोलालाई सम्झेर। कति दिन बाँच्नु सासको दम लिएर, कति बगाउनु आँसु भोलालाई सम्झेर। यस्तो दुःखको खाडीमा मलाई डुबाउनेलाई, यस्तो दुःखको खाडीमा मलाई डुबाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। माथि माथि कैलाशमा डमरू बजाउनेलाई, हत्केलामा सात खण्ड नौ दीप सजाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ।
हुन्छ, त्यो सुन्नु न। अब नि सुन्नु एकछिन आमा, यता पनि लगाइदिइहाल्नु।
नानु यता आउनु हुँदैन, चेपिन्छ है, अब आउनु हुँदैन है।
लगाइदिनु।
यस्तो गाह्रो हुन्छ नि फेरि, अर्को भए चाहिँ फेरि हुन्छ। छोड्दो
अब नि सुन्नु, मामालाई
कहाँ हो बटुकोहरू त?
लगाइदिने, धेरै नलाउनु। अब नि कान्छा सुन,
क्यामेरा अगाडि अगाडि नल्याउ न हौ, पछाडिबाट हानिदिनु तानेर।
ल अब लगाइयो लगाइदिनु। हो लु अब पहिले यो दियो नि नानी, यसरी त खै दियो, यो यसो थप, मलाई हुँदैन अहिले। यहाँ थाप्नु, यो यसो थाप्नु। पहिले यसलाई, पहिले दाजुलाई दिने, यो दाजु हो। यो छोडिदिइहाल्नु, छोडिदियो, अब छोडिदिनु न। अब नि एकछिन पक्र, मामाले अहिले होइन, अब अर्को भन्नु त्यो भन्नु न। तपाईँ नि, तपाईँ यता निस्किनु नानी, यता बाबाको पछि पछि जानु, यताबाट नि। अब यो कुर्सी अब टिका लगाइदिनु,
त्यो चाहिँ हान ठिक्क, अरे
यहाँ पनि लगाइदिनु, यहाँ पनि लगाइदिनु।
हेरिहाल्छ नि मान्छेले। त्यो
यहाँ थाप्नु नानी, यहाँ थाप्नु। यो पैसा चाहिँ यहाँ लगाइदिनु अहिले, एकछिन यहाँबाट लगाइदिनु न अहिले एकछिन ल। यहाँ लगाइदिनु, यहाँ थाप्नु यहाँ। भगवती भिक्षाङ देवी। एकछिन होइन नि, उसलाई पहिले दिनु कि होइन नि, यहाँदेखि मामा तिनचोटि नै आउँछन्। पहिले टिका त्यतै आउँछौँ हामी, त्यतै आउँछौँ, नआत्तिनु।
यता यता बल्ल गर्नु, यतै आउनुहुन्छ।
जहाँ बस्नु भएको छ त्यहीँ आउँछौँ।
देखिएको हान्ने, उनीहरूको सिङ्गल सर्टहरू चाहिँ क्लोजअपहरू हान्ने।
अब तपाईँ यता आउनु, यहाँ आउनु, तपाईँ यता आउनु। अब सानैलाई एकैचोटि दिने, एकैचोटि दिने, बुझ्नुभयो नि? तिनचोटि दिने, एकैचोटि दिने, फेरि आउँदैनन्।
एकैपल्ट।
होली लगाइदिइसके तपाईँले? त खोइ भनेको भन्दा रहेछ नि त, अनि कहाँ दिन्छ त नि? हेलो भन्नु।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे। निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे। जाउँ भने कता जाउँ, जाउँ भने कता जाउँ, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे। कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे। तिम्रो बाटो कुर्दा कुर्दै, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
नमो नमः। कर्म बताउनु भयो। यहाँ शास्त्रमा भनिएको छ गर्भाष्टमी टमे वापी व्रतबन्ध द्विजाकृति भनेको गर्भदेखि लिएर 8 वर्षमा व्रतबन्धादि कर्म गर्नु भनेको उत्तम फल प्राप्ति हुन्छ। 12 वर्षभित्रमा चाहिँ छोराहरूको व्रतबन्धादि कर्म गर्दाखेरि 8 वर्षमा पाइने जो फल छ त्योभन्दा अलिकति घट्दछ।
टिका लाएर दिने हो नि त टिका लाएर टिका लाउने बेला भएको छैन, त्यतिकै दिएको सक्नुभयो नि त।
12 वर्षसम्म कर्म सबै सक्नुपर्छ।
दिने त हो कि
16 वर्ष उता गरेको नगरेको केही अर्थ उत्तम गर्छ।
धेरै लाग्दैन। टिको टालामा पुर्याइहाल्ने भनेको
त्यसले गर्दा 1600 वर्षपछि भन्छ 1600 वर्षभित्रमा भएको छ।
एकछिन पछि नि हतार नगर्नु।
त्यसले गर्दा यहाँ भन्नुहुन्छ अब हामी सन्यासी भयौँ। हामी सन्यासी भइसकेपछि सरस्वती देवीको तपस्या गर्न जान्छौँ, गङ्गा आदि नदीमा स्नान गर्न जान्छौँ, बद्री जान्छौँ, केदार जान्छौँ, गङ्गोत्री जान्छौँ, सबै तीर्थहरूमा स्नान गरेर हामी हे माता पिता हामी 50 वर्षको उमेरमा फर्केर आउँछौँ भन्छन्। जहाँ कि 8 वर्षको व्रतबन्ध गर्दाखेरि 50 वर्षमा आउँछौँ भन्छन्। सन्यासी भयो। अब 50 वर्षको उमेरमा जब फर्केर आउँछौँ भन्छन् पुत्रहरूले, त्यतिखेर आमाले भन्नुहुन्छ हे छोरा हो, मैले तिमीहरूलाई गर्भमा धारणा गरेर 9 महिनासम्म गर्भमा धारणा गर्दाखेरि भोक प्यास निन्द्रा सबै कुरा सहेर तिमीहरूलाई लालन पालन गरेँ, जन्म दिएँ। जन्म दिएर हुर्काएर 8 वर्षको सम्म बनाएर राखेँ। आज हामीहरूलाई छोडेर गयो भने हाम्रो के गति होला भनेर आमाहरू भन्नुहुन्छ। पुत्रहरू भन्छ आमाहरूले जान नदिने कुरा गर्नुभयो। नदिने कुरा गर्दाखेरि छोराहरू फेरि भन्दछन् हामी 50 वर्षमा फर्केर आउँछौँ आमा, यसमा कुनै दुविधा छैन। त्यसले गर्दाखेरि म हजुरको वंशमा जन्मिएको हजुरको कुलीन पुत्र हुँ, किनभने क्षत्रिय वंशमा जन्मिएको हजुरको पुत्र हुँ। त्यसले गर्दाखेरि हामी सबै तीर्थहरूको स्नान गरेर हामी फर्केर आउँछौँ भन्दा तपाईँले 50 वर्षको उमेरमा फर्केर आउँछु भन्दा तपाईँले जान दिनु भएन। अब 50 को आधी 25 वर्षमा त फर्केर आउँछौँ भन्छन्, किन उनीहरू त जानै खोज्छन्। 25 वर्षमा अवश्य पनि हामी फर्केर आउँछौँ भन्दाखेरि त्यतिखेर पिताजीले भन्नुहुन्छ, बुवाले भन्नुहुन्छ, सिंह व्याघ्र देशमा, किनभने जङ्गलमा तिमीहरू गयो भने बाघ भालु सिंह चोर डाकाहरू लाग्दछन्, बेलामा खान पनि पाइँदैन। काहीँ जङ्गलमा गएको व्यक्तिले बेलामा खान पाउँछ त? पाउँदैन। त्यसले गर्दा भूमि सैया भनेको भुइँमा सुत्नुपर्छ, ठुला ठुला हिमालय दुर्गम पहाडमा चढ्नुपर्छ, तिमीहरूलाई कष्ट हुन्छ त तिमीहरू जाने कुरा नगर भन्नुहुन्छ बुवाले। देवीको तपस्या गर्नु भनेको ठुलो फल हो। त्यसले गर्दा हामी त जान्छौँ, अझै पनि जान्छौँ भनिरहेका छन्। तपाईँले हामीहरूलाई 25 वर्षको उमेरमा फर्केर आउँछु वा 50 वर्षको उमेरमा फर्केर आउँछु भन्दा पनि तपाईँहरू जान दिनुहुन्न। अब 50 को आधी 25 वर्षमा फर्केर आउँछु भन्दा नि तपाईँहरू जान दिनुहुन्न। अब 25 को आधी 12.5 वर्षमा चाहिँ फर्केर आउँछौँ भन्छन्, घटाउँदै ल्याउँछन्। 12.5 वर्षमा हामी अवश्य पनि फर्केर आउँछौँ, उही सरस्वती देवीको तपस्या गर्नेछौँ, गङ्गा स्नान गर्नेछौँ, केदार तीर्थ, बद्री तीर्थ, पुष्कर तीर्थमा गएर स्नान गरेर हामी अवश्य पनि पितृको उद्धार गर्नेछौँ भन्छन्। त्यतिखेर पितृको उद्धार गर्नेछौँ, पितृले आशीर्वाद दिनेछन्। हामी त्यो स्नान आदि कर्म गऱ्यौँ भने पितृले कसरी आशीर्वाद दिन्छन् त भनेर आमा बुबालाई सम्झाउँदाखेरि त्यतिखेर छोराहरूले सम्झाउँदा अनि फेरि बुबाले भन्नुहुन्छ, भूमिमा सुत्नुपर्छ, खानेकुराहरू केही पनि पाइँदैन। कन्दमूल फलाहार भूमिशय्या निरालय, कन्दमूल भनेको फलफुल मात्रै खान पाइन्छ, भूमिमा सुत्नुपर्छ, तिमीहरूलाई कसैले रक्षा गर्नेवाला कोही हुँदैन, अत जाने कुरा नगर भन्दाखेरि आमाले र बुबाले र बटुकहरूले तीन पक्षमा कुरा गर्दा गर्दै गुरु भन्नुहुन्छ। त्यतिखेर गुरुले भन्नुभयो, हे बाबु हो, जहाँ कि जन्म दिने आमालाई छोडेर तिमीहरू गयो भने तिमीहरूलाई कसरी पितृले आशीर्वाद दिन्छन्? माताको सेवा गरेर बस्यौ भने गङ्गादीमा गएर स्नान गरेको फल पाइन्छ, बुबाको सेवा गरेर बस्यौ भने पुष्कर तीर्थमा गएर स्नान गरेको फल पाइन्छ, अत तिमी जाने कुरा नगर भन्नुहुन्छ गुरुले। जाने कुरा नगर, घरैमा बसेर पनि सबै तीर्थहरू बन्छन्। ती जन्म दिने माता पितालाई जसले रुवाएर तीर्थ जान्छ त्यसले केही पनि फल पाउँदैन भनेर त्यतिखेर गुरुजनले सम्झाउँदाखेरि बालकले भन्छन्, सबै इष्टमित्रहरू पनि हाँ कुमार भनेर रुन लाग्दछन्, तिमीहरू अत जाने कुरा नगर, अब तिमीहरूलाई जानै पर्छ भने 12 वर्षको व्रत ठिकै पुरा पारेर आऊ बाबु हो भनेर गुरुले जब आज्ञा दिइसके पश्चात 12 वर्षको व्रतलाई पुरा पारेर आउँछन् भन्ने सम्मका कथाहरू यो देशान्तर्गत यथाधिमति विस्तार गरियो। हरे नमः।
जाँदैन बिचरा भलादमी छ।
कहाँबाट यो पानी पोख्यो?
भाग्ने भन्ने केही पनि शास्त्रमा छैन। अब 12 वर्षको व्रतलाई पुरा पारेर होइन, ए एउटाले एउटा खुवाउ न, यहाँ खुवाइदियो न। हान्दिया बिचरा भोका छन् त, हान्दैन त्यति।
हान्दैनन् केटाहरूले त एक गिलास याद होइन।
उठ, त्यो खाइसकेर उठेर बुवालाई गएर प्रणाम गर।
के बुवा?
आमालाई ल सबै हो, अनि उता आमालाई आशीर्वाद दिनु होला। उता उता आमालाई, उता आमालाई, उता पनि आमालाई, उता नानी, उता उता आमालाई।
म ढोकाउँदिनँ।
ल यहाँ ढोका। अब बाबाहरू कता छ? बाबालाई अब यहाँ उभियो सबैजना, सुन यसो उभियो मजाले।
यहाँ आइज यता, त्यसले यहाँ यता आइज, यहाँ आइज यता, यहाँ आएकै छैन।
अब नि सबैजनालाई उभिएर अनि आऊ है घुमेर यता यता आऊ, आऊ आऊ हो
धेरै पढ्नु विद्वान हुनु ल। यता अलिकति बस बाबु।
अष्टकलशेभ्यो नमो नमः। जात बच्चो सूरज सन्यासी थिए पहिले चाहिँ, अब बुढा भयो अब। ओम सङ्ग्रमः मनसो जात।
भगवानको, दुर्गा माता की, सदाशिव भगवानको, लक्ष्मी नारायण भगवानको, कपिल गोत्रका कुल देवताको, कपिल गोत्रका समस्त पितृहरूको, भगवानको जय जय श्री राधे। हर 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 महादेव शम्भो।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फूल झै तिम्रो कमलो मुहार। सानो सानो पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाइ, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ। जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। आशिष मेरो यो तिमी फली फुलिरहोस्, प्रार्थना छ मेरो तिमी सधैँ सुखी रहोस्। अन्धकार माझ उज्यालो दीप नै बनोस् ममता, तिमी हौ तिमी नै हौ लक्ष्मी, सुन्दरता तिमी हौ तिमी सबै हौ छोरी, मेरो खालि होइन संसारकी हौ तिमी रानी। नाच है नानी जिन्दगीलाई अँगाली बाँच है।
ल यता, यताबाट।
छोटी सी प्यारी सी नन्ही सी आई कोई परी, छोटी सी प्यारी सी नन्ही सी आई कोई परी, भोली सी न्यारी सी अच्छी सी आई कोई परी, पालने में ऐसे ही झूलती रहे, खुशियों की बहारों में झूमती रहे, गाते मुस्कुराते संगीत की तरह, ये तो लगे रामा के गीत की तरह। रा रा रू रा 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 रू रा रा रू रा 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 रू। खुशियाँ देती है, दुख ले लेती है, माँ की ममता का मोल ना कोई। नगमे गाती है, सुख बरसाती है, माँ के जैसा तो बोल ना कोई। उम्र भर मैं करूँ माँ की बंदगी, माँ तेरे नाम है मेरी जिंदगी, माँ तेरे नाम है मेरी जिंदगी। गाते मुस्कुराते संगीत की तरह, तू तो लगे रामा के गीत की तरह। रा रा रू रा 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 रू रा रा रू रा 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 रू।
भोले बाबा तेरी क्या ही बात है, भोले शंकरा तेरी क्या ही बात है, दूर होके भी तू साथ है, ओ दूर होके भी तू साथ है।
खुद को मैं कर दूंगा तुझको समर्पण, मैं तेरा आंसू हूँ तू मेरा दर्पण, तेरे ही होने से मेरी ये सारी जिंदगी सजी है। लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा। तू पिता है मेरा और तू ही रहेगा, मेरी हर गलती को तू हंस कर सहे।
सब तेरी बदौलत है आज रघुवंशी। तू सूक्ष्म है और तू ही विशाल है, तू उत्तर है और तू ही सवाल है, तू ही है सत्य बाकी जिंदगी भी ना सकी है। लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा।
न यावद् उमानाथ पादारविन्दं भजन्ति लोके परिवानराणां न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्।
ध्यान में है मगन तन पे ओढ़ के रचोली, मुझे अपने रंग में रंग दे संग खेल मेरे होली। ना आसन है नीचे ना है कोई खटोली, मुझे अपने रंग में रंग दे संग खेल मेरे होली। बस भी करो अब मेरे शंकरा, भांग रगड़ के बोलिए गौरा, तुम नहीं रजे हो गोरा लौट के रजी है। लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा, लागी मेरी प्रीत तेरे संग मेरे शंकरा। लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा, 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 लागी मेरी तेरे संग लगी ओ मेरे शंकरा।
कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखैमा, पोखे मैले गीतैको भाकैमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखैमा, पोखे मैले गीतैको भाकैमा।
रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट,
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे
फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
धोइदेऊ टोपी खोलीमा, भर परे मिठो बोलीमा। ए धोइदेऊ टोपी खोलीमा, भर परे मिठो बोलीमा।
हाम्रो सानो घर होला फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
हे दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
रात रिबन सिरैमा छोडी नजानु है बिचैमा, रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा।
सुम्पे सारा जीवन तिमीलाई आफ्नो ठानेर, छोडी मलाई नजानु है मुटु चुडेर। छातीभरि राखेको छु तिम्रै चाहना, हो हराइदिन्छु सात जन्म तिम्रो मायामा।
हो र?
हो नि।
हाम्रो सानो घर होला फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे हो मलाई छोडी नभागे, ठिकै होला।
रात सिरैमा छोडी नजानु है बिचैमा, रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा। जीवनको गोरेटोमा साथी तिमी नै, दुःख सुख आँसु हाँसो खुसी तिमी नै, पल पल हर पल साथ तिम्रो नै, दिन महिना वर्ष होइन जुनी जुनीलाई।
हो र?
हो नि।
हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो चोला।
दैव दशा नलागे मलाई छोडी नभागे, दैव दशा नलागे मलाई छोडी नभागे, ठिकै होला।
धोइदेऊ टोपी खोलीमा, भर परे मिठो बोलीमा। धोइदेऊ टोपी खोलीमा, भर परे मिठो बोलीमा।
रातो रिबन सिरैमा छोडी नजानु है बिचैमा।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनवन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनवन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे। गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे।
छोरी छोरीको बुबा हुँ।
नमस्ते, म यो घरको जेठी छोरी। नमस्ते, म यो घरको माइली छोरी। नमस्ते, म यो घरको साइली छोरी।
नमस्ते, म चाहिँ यो घरको काइली छोरी।
नमस्ते, म चाहिँ यो घरको अन्तरी छोरी।
नमस्ते, म चाहिँ यो घरको
नमस्ते, म यो घरको कान्छी छोरी।
म छवडी सालीको भेना।
ल ल ल ल ल।
बाई बाई, म चाहिँ गएको पनि देखाउँछु है।
के लानुभयो?
झोलामा बुनिया, कसर, होइन, रोटी, सेलरोटी अनि पुरी त छैन।
Okay, bye bye. आज तिमीलाई मामुले के के सपिङ गरिदिनु भयो आजको लागि? ए, अनि कस्तो रिसाएर भने कि त यस्तो राम्रो कुर्ता सुरुवाल किनिदिँदा पनि।
त्यही पनि नभएर दुईचोटि सिलाएर ल्याएको नि हौ।
बिचरा मेरो अन्सुलाई त मैले त एकचोटि घुमाइदिनु न त अन्सुलाई। मेरो यहाँ सिङ्गल फोटो खिचिदिनु ल। ल बुवा आमा, आज नातिको व्रतबन्ध सक्नुभयो होइन? कुन कतिजना छोरा बुवाको? बुवा आमाको छजना छोरा, कतिजना छोरी? कुन कुन छोराको व्रतबन्ध हो आज? नाति कुन कुन नातिको हो?
कान्छो र काइलो।
ए, रमाइलो भयो, खुसी हुनुभयो?
खुसी नि।
ल ठिक छ त्यसो भए।